नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको बारेमा अलिकति भनेर आजको पाहुनातिर लाग्छु। नेपाली समाजको बदलावको जुन ढाँचा, तरिका, यसको जुन विधि प्रक्रिया छ, यो किन यति विलम्ब भएको छ, जसले गर्दा हामीले सुशासनको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, समृद्धिको क्षेत्रमा समेत पनि वाञ्छित परिणाम हासिल गर्न सकेका छैनौँ। जबकि त्यो प्राप्तिको लागि यहाँ चाहिँ युगान्तकारी घटना, त्याग, बलिदानहरू सबै भएका छन्। नेताहरू जेलनेल गरेका छन्, सामाजिक अभियन्ताहरूले चाहिँ जीवन बिताएका छन्। तर जेमा जीवन बिताए, जहाँ जेलनेल भयो, जहाँ त्याग बलिदान भयो, त्यसको प्रतिफल चाहिँ खोइ त भन्ने प्रश्न अहिले पनि काँचै रह्यो, अनुत्तरित नै रह्यो। किन यस्तो भयो भन्ने प्रश्नको उत्तर खोजी गर्ने कार्यक्रमको नाम चाहिँ हामीले रूपान्तरण राखेका छौँ। सर्वप्रथम म सिङ्गो टिमको तर्फबाट दर्शक श्रोता महानुभावहरूमा स्वागत अभिनन्दन गर्न चाहन्छु र आजको पाहुनातिर लाग्छु। त्यस क्रममा चाहिँ मैले जुन यो सामाजिक क्षेत्रमा योगदान गर्ने साथीहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, राष्ट्रिय होस् अन्तर्राष्ट्रिय होस्, त्यो क्षेत्रको अनुभवबाट, त्यो क्षेत्रको आयामबाट, त्यो क्षेत्रको आँखाबाट हेर्दाखेरि चाहिँ यसमा कस्तो किसिमको एउटा बुझाइ हुन्छ, के अनुभूति छ त भन्ने सन्दर्भमा आइसिआरसीमा होइन,
पहिला हजुर हो,
आइसीमा लामो समय 5-10वटा मुलुकमा काम गरिसक्नुभएका, वास्तवमा मेरो चिरपरिचित मित्र पनि हुनुहुन्थ्यो उहाँ चाहिँ, म खोज्दै थिएँ। मलाई अब जुन अहिले चाहिँ यो खास गरी मध्यपूर्वमा जुन घटना घट्यो, त्यो घटनाले चान्चुन 20 लाख नेपालीहरूलाई त्यसको सराउन्डिङमा रहेका विभिन्न जनसङ्ख्यामा रहेका नेपाली दाजुभाइहरूको अहिलेको स्थितिमा यसको आफ्नै प्रभाव होला भन्ने हिसाबले कस्तो किसिमले चाहिँ त्यो प्रभाव पारिरहेछ र के गर्दा उहाँहरूलाई अलिकति सुगम हुनसक्छ, उहाँहरू के समस्यासँग जुझिरहनु भएको छ र के अनुभवहरू उहाँसँग छन् भन्ने विषयलाई सेयर गर्ने हिसाबले आज मैले चाहिँ त्यहाँ लामो समय काम गरिसक्नुभएका गोविन्द दाहालजी पूर्वको हुनुहुन्छ, उहाँलाई आजको कार्यक्रमको पाहुना बनाएको छु। सर्वप्रथम दाहालजीलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते।
धन्यवाद।
अब तपाईँ एउटा पूर्वमा जन्मेको नेपाली छोरो, अझै पनि मैले देख्दाखेरि युवा अवस्थामै देखिनुहुन्छ, त्यति लामो वैदेशिक अनुभव समेट्नु भएको छ। तपाईँको पढाइको पृष्ठभूमि र त्यो जबको त्यो जोडान चाहिँ कसरी हुन पुगेको थियो?
धन्यवाद डाक्टर साहब, यो कार्यक्रममा आमन्त्रित गर्नुभएकोमा र मेरो जीवनका सीमित केही अनुभवहरू सेयर गर्ने मौका प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद। म जन्मेको झापा जिल्लामा हजुर, 2028 सालमा। त्यसपछि मेरो 10 क्लाससम्मको अध्ययन मैले झापामै गरेँ, त्यहाँको स्थानीय श्री शनिश्चरे माध्यमिक विद्यालयबाट एसएलसी पास गरेर म बीएससी।
त्यो पहिले मैले गएर चाहिँ हस्तान्तरण दुर्गा परसाईको उसमा बनेको बिल्डिङ जुन +2 को हस्तान्तरण गर्दै थिएँ, त्यही बिल्डिङ हो कि क्या हो त?
होइन, होइन हजुर, होइन होइन, यो शनिश्चरे बजारको छेउमा छ त्यो चाहिँ शनिश्चरे माध्यमिक विद्यालय भन्ने, त्यहाँ पढेको मैले एसएलसी पास गरेको।
त्यो होइन? ए अँ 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 ए अँ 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 अँ
त्यसपछि म चाहिँ बीएससी एग्रिकल्चर पढ्नलाई रामपुरमा गएर बीएससी एग्रिकल्चर पढेँ।
अँ मतलब सुरुमा आइएससी कहाँ?
आइएससी र बीएससी दुइटै मिलाएर बीएससी एग्रिकल्चर 5 वर्षे कार्यक्रम थियो हाम्रो।
ए हो र? डाइरेक्ट हुन्थ्यो त्यस्तो?
First year, second year, third year, fourth year, fifth year भन्थ्यो त्यो बेलामा। हुन चाहिँ आइएससी र बीएससीलाई मर्ज गरेको थियो भन्नलाई चाहिँ आइएससी बीएससी छुट्याउँदैन थियो। बीएससी एग्रिकल्चर 5 वर्षे कोर्स थियो, त्यही कोर्स पछि 6 वर्षे भयो हाम्रो पालापछि चाहिँ। त्यहाँ पढिसकेर अनि जागिर सागिर खाने सिलसिला सुरु भयो नेपालभित्रै। अनि त्यही क्रममा पछि मैले जागिर खाँदा खाँदै नै सोसियोलोजीमा पनि मास्टर्स गरेँ र इकोलोजी एन्ड इन्भाइरोमेन्ट भन्ने विधामा पनि इन्डियाको न्यू दिल्लीको एउटा युनिभर्सिटीबाट अनलाइन कोर्स पढेको मैले त्यति बेला, डिस्टेन्ट लर्निङ कोर्स भन्थ्यो।
ए अँ अँ अँ
त्यो पढेपछि नेपालमै विभिन्न सङ्घ संस्थामा जागिर खाने क्रममा नेपालमा युएनमा पनि अन्तर्राष्ट्रिय श्रम सङ्गठनमा पनि काम गरेँ मैले 3 वर्ष। अनि त्यसपछि चाहिँ म यो अन्तर्राष्ट्रिय रेड क्रस भन्ने संस्थामा काम गर्ने क्रममा नेपालबाटै थालेर हाम्रो नेपालमा माओवादी द्वन्द्वकालको पछिल्लो चरणमा म त्यहाँ यो संस्थामा प्रवेश गरेको थिएँ। अनि यो संस्थाको मुख्य म्यान्डेट भनेकै द्वन्द्वसँग प्रभावित मान्छेहरूलाई राहत पुर्याउने, विभिन्न क्षेत्रमा राहत पुर्याउने मुख्य उद्देश्य भएको नाताले नेपालमा त्यो संस्था पनि चलिरहेको र जागिर खोज्ने सिलसिलामा म त्यहाँ पुगेको र त्यही क्रममा चाहिँ म पछि अन्तर्राष्ट्रिय जागिरको लागि प्रतिस्पर्धा गरेर विदेशका विभिन्न देशहरूमा, खास गरेर मध्यपूर्वमा काम गर्ने अवसर प्राप्त गरेँ धेरैवटा देशहरूमा।
कुन कुनमा जानुभयो?
म सुरुवातमा पाकिस्तानमा गएँ, मिडल इस्ट नभए पनि पाकिस्तानबाट सुरु भयो, पछि लिबिया गएँ, सुडान गएँ, इराक गएँ, सिरिया गएँ, यमन गएँ, फेरि अन्तिममा लास्ट मेरो मिसन चाहिँ इराकमा थियो। अहिले चाहिँ म फर्केर अब त्यो जागिरहरू छोडेर फर्केर नेपालमै आएर बसिरहेको छु।
जोखिमको अनुभूति छ कि छैन? किनभने यी सब जोखिमयुक्त देश जस्तो लाग्छ।
जोखिमको अनुभव छ हजुर, एक दुईचोटि झन्डै झन्डै ज्यान पनि गएको छ विभिन्न ठाउँमा।
छ होइन त?
यो लडाइँ भइरहेको ठाउँमा कहिलेकाहीँ आफूलाई टार्गेट नगरे पनि यो मोर्टारहरू, रकेटहरू, मिसाइलहरू खस्ने हुन्छ। त्यस्तो हुँदा एकचोटि म बसेको रेसिडेन्टमा पनि हानेको थियो सिरियामा, परेको थियो, धन्न मलाई केही पनि भएन। लिबियामा म एक ठाउँमा त्यहाँको विस्थापित मान्छेहरूलाई भेट्नलाई गएको ठाउँमा त्यसको 50 मिटर जति टाढा एउटा मिसाइल खसेको थियो। हामी सबै वरपर बिचल्ली भएको थियौँ। त्यो लेभलका जोखिम त थिए, तर सामान्यतया तटस्थ अन्तर्राष्ट्रिय संस्था जसले द्वन्द्व पीडितहरूसँग काम गर्छ लाई प्रत्यक्ष टार्गेट गर्ने चाहिँ कमै हुन्छ।
बिहान मैले कतारको एउटा साथीसँग कुरा गरेको थिएँ, उहाँ पनि झापाकै हो संयोगले। अनि के छ त्यहाँको स्थिति भनेर मैले सोधेँ। खोइ हामी त झ्याल ढोका लाएर सुत्यौँ, त्यस्तो केही पनि भएको छैन, तर अलि वरपर चाहिँ खसेको कुरा चाहिँ छ भनेर भन्नुहुन्थ्यो। वास्तवमा कतिको जोखिम हुन्छ त्यस्तो अवस्थामा?
यस्तो छ, लडाइँ भइरहेको ठाउँमा त जोखिम हुन्छै हुन्छ भौतिक रूपमा, जहाँ लडाइँ भइरहेको छ आकाश आजभोलिको लडाइँ चाहिँ यो प्रविधिहरूको विकासको कारणले गर्दा पहिला जस्तो हातदेखि हातसँग फिस्ट फाइटिङ गर्ने चलन छैन अहिले। अहिले सबै लडाइँ आकाशबाट हुने भयो। अनि आकाशबाट हानेका चिज त्यही पनि एकैचोटि हान्दा बीसौँ हतियार एकैचोटि झार्ने गरेको गोला बारुद फाल्न सक्ने क्षमता भएका टेक्नोलोजीहरू बने। त्यस कारणले गर्दाखेरि त्यसको आसपासमा परेका मान्छेहरूलाई त भौतिक रूपमा खतरा भयो। अब अहिले हामी अलिक पछि कुरा गरौँला, हाम्रो मिडल इस्टमा भएको नेपाली माइग्रेन्ट वर्करहरूको अवस्था के हुनसक्छ भन्ने मैले अनुमान गलाउन सक्छु, अहिले ठ्याक्कै त भन्न सकिएन।
अँ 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 अँ
अस्ति हाम्रो एकजना नेपालीले ज्यान गुमाउनु भयो युएईमा, दुबईमा।
अँ त अँ
अब अहिलेको मिडल इस्टको कन्फ्लिक्टको कारणले कुन कुन क्षेत्रहरू सम्भावित त्यहाँको टार्गेट हुन् भन्ने कुरा थाहा पाएर त्यो क्षेत्रहरूबाट बच्नको लागि नेपालीहरूलाई सूचना प्रवाह गर्नु जरुरी छ।
त्यसै कारण तपाईँलाई आज मैले निम्तो दिएको छु। त्यो अघि तपाईँले जुन 4-5वटा मुलुकहरू मध्येमा एउटा पिकअप गर्छु म, सिरिया।
हजुर हजुर हजुर।
सिरिया कति बस्नुभयो?
म सिरियामा लगभग एउटा बिचमा 6 महिनाको ब्रेक गर्दा 6 वर्ष बसेँ।
बस्ने होइन त?
हजुर
अब त्यो सिरियाको जुन कथा थियो नि, विनाशको कथा, त्यो कथाको थालनी कसरी भएको भन्ने तपाईँको सूचना थियो?
हजुर। त्यहाँको थालनीको सायद मुख्य स्रोत चाहिँ के होला जस्तो लाग्छ भने मलाई यो सेक्टारियन डिभाइड भनेको एउटा सरकार एक किसिमको जातिहरूलाई सपोर्ट गर्ने, अर्को किसिमको जातिहरूले आफू चाहिँ मार्जिनलाइज भए, सीमान्तकृत भए भन्ने मान्ने कारणले गर्दा उनीहरूको बिचमा एक किसिमको वैमनस्यता पहिलेदेखि छँदै थियो होला।
त्यो मल्टी इथनिक हो, त्यो कस्तो देश हो त्यो?
मल्टी इथनिकै देश हो,
हाम्रो जस्तै कि सीमित इथनिक डाइभर्सिटी?
सीमित होला हाम्रोको तुलनामा अलिक सीमित होला, तर
अँ अँ
मल्टी इथनिकै समुदाय हो त्यो पनि।
अँ अँ
तर सिरियामा भएको लडाइँ सुरु भएको चाहिँ हजुरले सुन्नुभएको होला, यो अरब अपराइजिङ भन्ने धेरैवटा अरब मुलुकहरूमा एकैचोटि आन्दोलन सुरु भयो 2011मा।
त्यो इजिप्टमा ठुलो आगो बलेको त्यही होइन? अँ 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 भर्खरकै हो त्यो।
हजुर, त्यति बेला इजिप्टमा सुरु भएको थियो, टुनिसियामा भएको थियो क्यार, त्यसैको लहर यमनमा पनि सुरु भयो त्यति बेला, त्यसैको लहर सिरियामा पनि आएको।
अँ
अनि त्यहाँभित्रको आन्तरिक समस्या उनीहरूभित्रको सीमान्तकृत गर्ने भन्ने खालको समस्याहरू छँदै थियो।
अँ
र त्यो अरबको ज्वाला जब अरू अरू देशमा फैलिन थाल्यो त्यो त्यहाँ पनि आइपुग्यो। र त्यति बेला अब विभिन्न शक्ति राष्ट्रहरू पनि संलग्न भए अप्रत्यक्ष रूपमा। आन्दोलनकारीहरूलाई समर्थन गर्ने एउटा जत्था भयो विश्वभरिबाट, अर्को सरकारलाई समर्थन गर्ने अर्को जत्था भयो शक्तिशाली राष्ट्रहरू मध्येकै।
अँ अँ
अनि त्यसले गर्दाखेरि त्यो अरू गहिरो हुँदै गयो त्यहाँभित्रको विवाद, त्यो सशस्त्र द्वन्द्वमा परिणत भयो।
अँ
त्यसपछि सरकारको बचाउ गर्नलाई जब फर इक्जाम्पल रसिया आयो, लेबाननको हजबोल्ला भन्ने समूहले सपोर्ट गर्यो एकातिर, इरानले सपोर्ट गर्यो एकातिर, र अर्कोतिर चाहिँ विभिन्न अहिलेकै हाम्रो गल्फमा भएका मिडल इस्टका विभिन्न मुलुकहरूले, सुन्नी समर्थक मुलुकहरूले चाहिँ त्यहाँको ओपोजिसनलाई सपोर्ट गरे, टर्की लगायतका मुलुकहरूले गरेको कारणले त्यो विवाद झन्भन्दा झन् बढ्दै गयो। त्यो 10-12 वर्ष चल्यो त्यो द्वन्द्व। अहिले चाहिँ अलिक मत्थर भएको छ।
अहिले सक्यो कि मत्थर भयो, के भयो त्यो त सक्यो होला त।
अब अहिले पुरानो सरकार बसार अल असाद भन्ने मान्छे जुन प्रेसिडेन्ट हुनुहुन्थ्यो, अन्तिममा उहाँ भाग्नु पर्यो। उहाँ भागेर अहिले उहाँ रसियामा बस्नु भएको छ। र नयाँ पुरानो समूह जो उहाँको विरुद्धमा लडिरहेको थियो उनीहरूले जितेर उनीहरू अहिले सरकारमा छ र एक किसिमले सकिएको भन्दा पनि हुन्छ होला।
यी नयाँहरू चुप लागे, पुरानाहरू चुप लागे अब,
अब पुरानाहरू त्यो त अब एक किसिमले भन्दा अलिकति
किनभने कट्टरता आउँछ ती त्यस्ता खालका मुलुकहरूमा त त्यस्तो देख्थ्यौँ हामी।
हो, अब त्यस्तो खालमा धेरै उनीहरूको इन्स्टिट्युसनहरू त फैलिएको हुँदैन थियो। एक वान म्यान लिडरसिप जस्तो भएको मुलुकमा एकजना सकिएपछि सकिँदो रहेछ।
इजिप्टको चाहिँ के हो त्यो अपराइजिङको तपाईँ सम्झना छ?
इजिप्टको पनि यस्तै यस्तै नै होला। त्यति बेला होस्नी मुबारक भन्ने प्रेसिडेन्ट हुनुहुन्थ्यो क्यार, अनि उहाँको विरुद्धमा आन्दोलन ठुलो भयो।
मुबारक, त्यही बेला भएको अपराइजिङ हो त्यो भयो।
ठुलो आन्दोलन भएपछि आन्दोलनकारीहरूले जिते। पछि त्यहाँ एउटा इलेक्सन पनि भयो हजुर, जितेर पछि इलेक्सन पनि भयो। त्यस इलेक्सन मार्फत एकजना मोहम्मद मोर्सी भन्ने मान्छे प्रधानमन्त्री हुनुभयो। उहाँलाई फेरि त्यहाँको मिलिटरी शासकले अपदस्थ गरेर, जसलाई विभिन्न पश्चिमा राष्ट्रहरूले पनि समर्थनै गरेका छन् भन्छु आज हेर्दाखेरि, तर त्यसपछि त्यहाँ स्टेबल छ, स्थिरै छ त्यहाँको राजनीति चाहिँ।
कु गरिदिए, तिनी जेलमै मरे, सकियो।
त्यहाँ जेलमै मरेका र हो। त्यहाँ चाहिँ म बसेको होइन इजिप्टमा, त्यही भएर मलाई त्यति गहिरो ज्ञान छैन।
अब आउँ खालि अपराइजिङ भनेको हुनाले अलिकति जोडिदिएको मैले।
हो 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 हो, अपराइजिङ नै हो। अरब अपराइजिङको नामले चिनिन्छ।
किनभने त्यो त पछि हाम्रो यहाँ जेन्जीसम्म पनि क्रोनोलोजिकल आउँछ नि त। जसरी त्यो चाहिँ दमित भएको छ, यहाँ पनि नारालाई चाहिँ अरूले अपहरण गरिसकेको भन्ने छ, भोलि के हुन्छ त कसैलाई पनि थाहा छैन नि। अपराइजिङ गर्न सजिलो छ, तर त्यसलाई मेन्टेन गर्न त त्यति गाह्रो हुन्छ नि त, धेरै गाह्रो हुन्छ नि त।
म्यानेज गर्नलाई गाह्रो छ हो। जस्तै त्यस्तै अनुभव हेर्दाखेरि लिबियामा गद्दाफीको विरुद्धमा ठुलो आन्दोलन भयो। हुन त म लिबियामै भएको बेला गद्दाफीलाई मारिएको, म त्यहीँ थिएँ, म लिबिया पनि बसेँ हजुर एक वर्ष जति।
लिबियामा बस्नुभयो नि त है, साह्रै राम्रो गरिरहेको छ त्यहाँ त भन्छन्। अनि
होइन, त्योभन्दा अगाडि धनी मुलुक हो लिबिया, किनभने उनीहरूको पनि मुख्य आम्दानीको स्रोत त तेल उत्पादन नै हो।
त्यसलै भयो।
तर सानो जनसङ्ख्या, 6-7 मिलियन मात्रै भएको जनसङ्ख्यामा राम्रै लेभलको लगभग 2 million per day, 2 million barrel per day बराबरको तेल उत्पादन गर्ने मुलुक थियो। पैसै पैसा थियो उनीहरूसँग। तर अब गडाफीको एकतन्त्रीय टाइपको शासन विरुद्ध मान्छेहरूलाई चित्त बुझेको थिएन र उनीहरू पनि त्यही अरब अपराइजिङ सुरु हुँदाखेरि त्यहाँ पनि आन्दोलन सुरु भयो।
अहिले चित्त बुझ्दो छ त्यहाँ,
त्यहाँ त त्यहाँको द्वन्द्व व्यवस्थापन हुन सकेको छैन मेरो बुझाइअनुसार। लगभग देश दुई टुक्रा छ होइन, भन्नलाई एउटै देश भने पनि
भर्खरै छोरा चाहिँलाई पनि मारिदिएको भन्ने छ गद्दाफीको।
हो, दुईतिर छन् सरकार, पूर्वी र पश्चिमी लिबिया छ। उनीहरूले हुन चाहिँ एक वर्षमै गडाफीको मृत्यु भइसकेपछि जुन नयाँ अन्तरिम सरकार बन्यो त्यसले एकै वर्षमा चुनाव गर्न सफल भएको थियो, अन्तरिम संविधान पनि निर्माण गर्न सफल भएको थियो। म त्यति बेला सकारात्मक रूपमा दङ्ग परेको थिएँ। तर पछि पछि त्यति बेला बनेका रिबेल ग्रुपहरू जुन थिए, लडाकु समूहहरू थिए गडाफीको विरुद्धमा बनेका, उनीहरूले हतियार हस्तान्तरण गर्न मानेनन्। किनभने उनीहरूले हतियार बोक्ने एक किसिमको आफ्नो सानो साम्राज्य चलाउने बानी परिसकेका थियो हतियारधारीहरूले। त्यो चिज चाहिँ ल अब बुझाऊ न त स्टेटलाई भन्ने बेला आएपछि उनीहरू चाहिँ बुझाउन तयार भएनन्। त्यसले अरू द्वन्द्व निम्ति आयो र देशै लगभग दुईतिर टुक्रेको छ त्यहाँ अहिले
अहिले पनि मतलब द्वन्द्व जारी भन्नु पर्यो।
द्वन्द्व जारी नै छ।
इराकको के अनुभव थियो तपाईँको?
इराकको बरु इराकको त युएस को इन्टरभेन्सन 2003 देखि मुख्य रूपमा हुन थालेको हो त्यो। बिचमा गएर एक किसिमले द्वन्द्व व्यवस्थित गरेको जस्तो छ इराकले चाहिँ। विगत 2021-22 देखि यता अहिले इराकमा ठुलो आन्तरिक द्वन्द्व छैन। त्यो पनि मल्टिइथनिक समुदाय हो। त्यहाँ सिया छ, सुन्नी छ, कुर्दिस भन्ने एउटा समूह छ उत्तरी इराकको उत्तरी भागमा। उनीहरूका आफ्ना आफ्ना मतभेदहरू विभिन्न विषयमा छन्, तर राजनीतिक रूपमा अहिले चाहिँ स्थिर छ इराक चाहिँ। इराकको अर्थतन्त्र पनि एकदम दह्रो छ पहिलाभन्दा। उनीहरूको कम्तीमा पनि 120 बिलियन डलरको आम्दानी छ आफ्नो, मुख्य रूपमा तेलबाटै उत्पादन हो त्यहाँको पनि। चौथो पाँचौँ ठुलो तेल उत्पादन गर्ने मुलुक भयो इराक चाहिँ। र उनीहरूको सरकारले चाहिँ सबै किसिमका समूहहरूलाई प्रतिनिधित्व गराउने कोसिस गरेको छ सरकारमा। चुनाव पनि भइरहेको छ उनीहरूको चाहिँ, प्रजातान्त्रिक तरिकाले नै चुनाव भइरहेको छ र अहिले स्थिरै छ इराक चाहिँ। त्यो पनि एउटा कारण हो, ठ्याक्क मैले जोडिहालेँ। हाम्रो नेपालबाट इराकमा माइग्रेन्ट वर्करलाई जानको लागि अवैधानिक छ, इलिगल हुँदाहुँदै पनि 30,000 नेपाली छन् इराकमा। किन छन् भने इकोनोमिकल्ली प्रोस्पेरस भइरहेको छ इराक चाहिँ, समृद्ध हुँदै गइरहेको छ। अनि आजभोलि पनि हामी विभिन्न अरू मुलुकका नाम धेरै सुन्छौँ, इराकको कम सुन्न थालेको छ।
त्यो 12 जना मारेको कथा त त्यहीँ थियो नि त होइन?
इराकमै हो, हो इराकमै हो। त्यो 2005तिरको घटना हो त्यो।
जस्तो त्यसमा त हामी आउँछौँ होला पछि। अब अहिले चाहिँ मलाई नाम लिइहाल्न मन लागेको चाहिँ गद्दाफी भयो, यो सदाम भयो, अनि यो खुमेनी जो हिजो मात्रै मारियो होइन, यो तिनजना चाहिँ के वास्तवमा ब्रुटल रुलरहरू हुन् त्यहाँका?
हो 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 त्यो त अब हरेकको हेर्ने आफ्नो आफ्नो दृष्टिकोण होला हजुर। यसमा मेरो आफ्नो अब्जर्भेसन ठ्याक्कै छैन कस्तो भनेर।
अनि तैपनि
उनीहरूले आफ्नै पाराले सरकार चलाएका थिए। हुन त कुनै पनि सरकारसँग कोही पनि 100% खुसी हुँदैन रहेछ। त्यसमध्ये एउटा फरक कुरा चाहिँ के होला भन्दाखेरि भने या त उनीहरू एकतन्त्रीय शासन चलाए या चाहिँ एकतन्त्रीय शासन झट्ट हेर्दाखेरि नभए पनि त्यही शासनभित्र कुनै कुनै पार्टिकुलर वर्गलाई सीमान्तकृत गरे भने चाहिँ डिसेन्ट, उनीहरूको विरुद्धको शक्ति ठुलो हुँदै गयो अथवा प्रताडित भयो अथवा सहन नसक्ने भयो र द्वन्द्व हुने भयो। त्यसमाथि विदेशी शक्ति राष्ट्रहरू त छँदैछन्, उनीहरूका आफ्नै स्वार्थ छन्, आफ्नै इन्ट्रेस्ट छन्। त्यस कारणले गर्दा पनि आन्तरिक विभाजनलाई अरू तेल हाल्ने विभिन्न अरू बाह्य तत्त्वहरू पनि हुन्छन्।
जस्तो अब तपाईँ पढे लेखेको व्यक्ति भएको हुनाले बुझी पनि हाल्नुहुन्छ, डिक्टेटर र ब्रुटल रुलर भन्नुमा त फरक होला नि, फरक हुँदैन?
हजुर, त्यो त फरक होला हो।
त्यो हिसाबले उनीहरू ब्रुटल हुन् कि डिक्टेटर हुन् भन्ने नि
त्यो मलाई ठ्याक्क भन्न सक्दिनँ हजुर, सक्दिनँ।
सक्दैन।
कुनै घटना विशेषहरूको नजरमा एउटा परिभाषा गर्न सकिने होला मान्छेहरूलाई, तर अब मैले त्यो खालको एनालाइसिस गर्दिनँ।
त्यही त, जस्तो हाम्रो नेपालमा आउँदाखेरि महेन्द्रलाई चाहिँ म डिक्टेटर रुलर भने पनि ब्रुटल रुलर ठान्दिनँ क्या म।
हो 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 मैले डिफ्रेन्स थाहा पाएँ, ठ्याक्कै थाहा पाएँ।
अब थाहा पाउनु भने होइन,
डिक्टेटरको अब मैले बुझेको सामान्य अर्थ के भने एक किसिमले भन्दा मेरै कुरा हुनुपर्छ भन्ने एउटा भयो डिक्टेटर भयो होइन, मैले जे भने त्यही नै सत्य हो, मैले जे भने त्यही नै शासन हो भन्ने एउटा भयो। ब्रुटल चाहिँ मैले भनेको नमानेदेखि म जुनसुकै लेभलको शक्ति प्रयोग गरेर ठिकठाक पार्न सक्छु, भौतिक रूपमा कारवाही गर्छु भन्ने लेभलको भयो।
तँलाई सिद्ध्याइदिन्छु। होइन, मेरो पर्सपेक्टिभ फेरि मेरो दिमागमा अर्कै थियो। मेरो दिमागमा के थियो भने डिक्टेटरले पनि रेसनलाइज गरिदिन्छ क्या कहिलेकाहीँ।
ए अँ हो हो
रेसनलाइज गर्यो भने त्यो डिक्टेटर भयो भने एक्सेप्टेबल भयो, रेसनलाइज भएन भने त्यो ब्रुटलाइजमा गयो।
हो हो
मेरो परिभाषामा चाहिँ
हो एब्सोल्युटली।
जस्तो महेन्द्र डिक्टेटर थियो, तर अहिले हेर्दाखेरि इन्फ्रास्ट्रक्चरमा उनको डिक्टेटरसिपले चाहिँ रिजल्ट दिए जस्तो देखिन्छ।
हजुर
हामीहरू डेमोक्रेट छौँ, हाम्रो डेमोक्रेसीको रेसनलाइजेसन चाहिँ पिपुल्स लेभलमा नभइरहेको एउटा दृष्टान्त भनेको मध्यपूर्वमा अहिले चाहिँ 20 लाख मानिसहरूको जीवनको लागि भौतारिने स्थिति हो। त्यसकारण त्यो आयाममा तपाईँलाई म त्यो जमिनमा उभ्याएर के सोध्न चाहन्छु भने, अब भन्नु न त के छ मध्यपूर्वमा 20 लाखको स्थिति के छ, तपाईँका अनुभूतिहरू के छन्, तिनीहरूलाई के तपाईँ प्याकेज दिन चाहनुहुन्छ?
हो हजुर हो। एउटा त रेमिटेन्सको लाइनमा बोल्दाखेरि हाम्रो लगभग 20 लाख 19 17देखि 20 लाखको हाराहारीमा भेटिन्छ अफिसियल फिगरहरू। त्यसमा हेर्दाखेरि त्यसमा पनि धेरै सङ्ख्या भएको युएईमा, युनाइटेड अरब इमिरेट्समा 7 लाखको सङ्ख्यामा, लगभग 4 लाखको हाराहारीमा भएको साउदी अरेबिया र कतारमा, त्यसपछि लगभग 2 लाखको तलतिर भएको फिगर चाहिँ कुवेतमा, अनि अरू मुलुकहरूमा 30,000को आसपासमा भएको जस्तै
सबभन्दा ठुलो चाहिँ कुवेत आफै कति जनसङ्ख्याको देश?
कुवेतको ठ्याक्कै मलाई याद भएन हजुर।
कतारको
ठुलो जनसङ्ख्या भएका होइनन् यो, 1-2 मिलियन जनसङ्ख्या भएको आफ्नै जनसङ्ख्या चाहिँ, जस्तै युएईको आफ्नै जनसङ्ख्या 1 मिलियन मात्रै भन्छ,
4 लाख 5 लाखभन्दा बढी जनसङ्ख्या छैन यिनीहरूको त।
अनि हो, अनि त्यसले गर्दाखेरि यसरी छरिएका छन् नेपालीहरू त्यहाँ।
Go ahead please. भन्नु।
अनि साना साना सङ्ख्या भएको, जस्तै इजरायलमै 5-6 हजारको सङ्ख्यामा छ, लेबाननमा 2-3 हजार होलान्, सिरियामा 1000 जति होलान् अहिले, इराकमा 30,000 जति छन्। त्यसरी छरिएको 17देखि 20 लाखको जनसङ्ख्या रहेछ नेपालीहरूको अफिसियल फिगर। अब इलिगल्ली गएका मान्छेहरू पनि छन् भने अरू थप सङ्ख्या हुनसक्छ त्यहाँ। अनि अब एउटा महत्त्वपूर्ण कुरा भुल्नै नहुने, नेपाली माइग्रेन्ट वर्करले नेपालमा लिएर आएको अर्थतन्त्र चाहिँ कति रहेछ भने लगभग 1450 खरब एक वर्षमा।
खरब।
1450 खरब बराबरको,
19 खरबको बजेट छ, 14 खरब भने त डरलाग्दो आयो त।
त्यति पैसा बराबरको स्ट्याटिस्टिक्स देखिन्छ उनीहरूले नेपालमा भित्राउने कुरा। अब हामीले राजनीतिक रूपमा जे जे भाषा बोले पनि मेरो बुझाइमा कम्तीमा हामीले ठुलै लेभलको आर्थिक परिवर्तन नेपालमा गर्न सकेनौँ, समाजलाई प्रोपर व्यवस्थापन गर्न सकेनौँ, विभिन्न खालका उद्यम लघुदेखि मझौलादेखि ठुला उद्यमहरूको प्रवर्धन गर्न सकेनौँ, रोजगारको व्यापक रूपमा एग्रेसिभली सिर्जना गर्न सकेनौँ र पोलिटिकल स्टेबिलिटी दिन नेपालमा सकेनौँ भने यो जनसङ्ख्या नेपालमा फर्केर आउने सिचुएसन एकैचोटि चाहिँ सम्भव छैन। 8-10 वर्ष घटीमा नेपालको अर्थतन्त्रै बच्दैन यदि उनीहरूले त्यहाँबाट रेमिट्यान्स नेपाल नभित्राउने भने हाम्रो फरेन करेन्सी नै आउँदैन, होइन? त्यो महत्त्वपूर्ण कुरालाई भुल्नु हुँदैन। र मेरो विचारमा माइग्रेन्ट वर्कर भएर जानेहरूले पैसा मात्रै भित्राइरहेका छैनन् नेपालमा, अनुभव पनि भित्राइरहेका छन् र आफ्नो आत्मविश्वास पनि फरक लिएर आउँछन्। मैले यस्तो मैले काम गरेँ त्यहाँ भने रेस्टुरेन्टमा काम गर्नेले आएर सानो रेस्टुरेन्ट चलाउन सक्ने हिम्मत राख्छ।
आएर अनि आफ्नै इन्टरप्रिनियरमा
कहिले पनि एकचोटि पनि रेस्टुरेन्टमा काम नगर्नेले त्यो आँट गर्न सक्दैन, होइन? त्यस्तै सयौँ किसिमका व्यवसायमा लागेका छन् नेपालीहरू विदेशमा गएर। त्यो एक किसिमले भन्दाखेरि नलेजको हिसाबले हाम्रो धन त्यो पनि हो, पैसा मात्रै होइन। तर यो भनेको मतलब यो पनि होइन कि सबै नेपाली सधैँभरि विदेशै गएर चाहिँ आफ्नो रोजगार परिवार सम्हाल्नुपर्छ भन्ने पनि होइन। त्यो एउटा महत्त्वपूर्ण उनीहरूले गरेको कन्ट्रिब्युसनलाई रिकगनाइज गर्नलाई मात्रै बोलेको मैले यो कुरा चाहिँ। अब अहिलेको सिचुएसन के होला भन्दाखेरि भने अहिलेको सिचुएसन बुझ्नको लागि अहिले इजरायल, अमेरिका र इरानको बिचमा भइरहेको लडाइँको एक दुईवटा चिज बुझ्नु जरुरी छ। यो जुनसुकै उद्देश्यले भइरहेको भए पनि यो लडाइँ धेरै विश्वव्यापी राजनीतिक अथवा जियोपोलिटिकल एनालिस्टहरूले कल्पना गरेको भन्दा बाहिर गएको छ आजभोलि। पछिल्ला दिनमा आएर अमेरिका इजरायलले इरानलाई हमला गरेपछि इरानले इजरायललाई हमला गरेको घटना त थियो 6-7 महिना अगाडिको घटना पनि एकचोटि, तर अमेरिकाको सबै मिलिटरी बेसेसहरूमा र अमेरिकन एम्बेसीहरूमा, इभन कतिपय एयरपोर्टहरूमा अथवा अमेरिकन एसेट जहाँ जहाँ छ त्यो त्यो ठाउँमा अथवा इजरायली एसेट जहाँ जहाँ छ त्यो त्यो ठाउँमा प्रत्याक्रमण इरानको तर्फबाट यो लेभलमा होला भन्ने अनुमान गरिएको विषय थिएन। त्यसले गर्दा इरानको अहिले हमला चाहिँ मिडल इस्टभरि छरियो, 5-7 वटा 10 वटा देशमा छरियो। त्यसले गर्दा हाम्रा नेपालीहरू, हाम्रा नेपाली मात्रै होइन, अरू पनि मुलुकका माइग्रेन्ट वर्करहरू त्यहाँ भएको हुनाले उनीहरू एउटा लेभलको जोखिममा आइपुगे, द्वन्द्वको एकदमै नजिकै आइपुगे। तर इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि भने यी अधिकांश मुलुकहरूको 30 देखि 90% वर्कफोर्स चाहिँ माइग्रेन्ट वर्कर हो है हजुर। सबभन्दा इन्ट्रेस्टिङ पार्ट यहाँ छ। त्यहाँको लोकल पपुलेसनले खासै काम गर्दैन, उनीहरूले ठुल्ठुला आधिकारिक तहमा गर्नुपर्ने कामहरूभन्दा बाहेक, very white collar certain job गर्नुभन्दा बाहेक अरू सबै माइग्रेन्ट वर्करले चलेका देशहरू पनि यिनीहरू गल्फका मुलुकहरू चाहिँ। त्यसले गर्दाखेरि सबैतिर माइग्रेन्ट वर्करहरू छरिएका छन् त्यहाँ। तर छरिएका मध्ये पनि अहिले चाहिँ इरानले गरेको रिटालिएटरी आक्रमणमा भने जोखिमयुक्त ठाउँहरू आइडेन्टिफाई गर्नु जरुरी छ। एयरपोर्टहरू, एम्बेसीहरू, मिलिटरी बेसेसहरू,
मलहरू, मल होइन है।
सबै मलहरू होइन, त्यो मलहरूमा यदि कुनै अमेरिकन अथवा इजरायली मान्छेहरू बसेका छन् भने हुन सक्ला, होइन भने चाहिँ सामान्य मलहरू प्रत्यक्ष डाइरेक्ट टार्गेटमा पर्दैनन्। अनि पोर्टहरूमा पनि काम गर्ने होलान् र डिफ्रेन्ट किसिमका कम्पनीहरूको सेक्युरिटी एजेन्सीहरूसँग जोडिएर गएको नेपालीहरूको संस्थाहरू पनि छ।
यदि ती कम्पनीहरूको आइडेन्टिटी कुनै तरिकाले प्रो इजरायली अथवा प्रो अमेरिकन भएको छ भने उनीहरू पनि टार्गेटेड हुन सक्ने भए। एउटा यो पाटोबाट हेर्दा, अर्को अमेरिका इजरायलकै पाटोबाट हेर्दाखेरि चाहिँ फेरि इरानका प्रोक्सी मुलुकहरू छन् जसले इरानलाई सपोर्ट गर्छन्। उदाहरणको लागि हजबुल्ला भन्ने लेबाननमा भयो, जहाँ पनि नेपालीहरू छन्। इजरायल आफैमा भयो, नेपालीहरू छन्, होइन? सिरियामा पनि उसको प्रक्सीहरू छन् केही। अनि यमन भयो, यमनमा चाहिँ नेपालीहरू भएको मैले थाहा पाएको छैन, त्यहाँ छैन होला। यी मुलुकमा हुनेहरूलाई पनि एउटा लेभलको जोखिम हुनसक्छ। अनि अर्को लेभलको जोखिममा जाने सम्भावना चाहिँ कतिखेर आउँछ भने अहिलेसम्म यी मुलुकहरूले इरानलाई चाहिँ आक्रमण गरेका छैनन्,
जुन मुलुक हामी कुरा गर्दैछौँ,
जस्तो कि युएई भयो, साउदी अरेबिया भयो, कुवेत भयो, कतार भयो, बहराइन, जोर्डन, यी मुलुकहरूमा आक्रमण भइरहेको छ नि अमेरिकी अथवा इजरायली संरचनाहरूमा। तर यी मुलुकहरूले चाहिँ प्रत्यक्ष रूपमा इरानलाई प्रत्याक्रमण गर्न थालेका छैनन्। यदि थाले केही कथम भने चाहिँ यो जोखिम अरू वाइड स्प्रेड हुन्छ, अनि चाहिँ फुल फ्लेज्ड वार हुन सक्ने भयो यो दुईटा मुलुकका बिचमा।
अब त युद्धै भयो।
अनि त्यो सायद त्यो अवस्थामा नपुग्ला, यसका विभिन्न कारणहरू छन्, किन पुग्ला किन नपुग्ला भन्ने राजनीतिक कारणहरू, त्यतापट्टि नलागौँ सायद। अब हाम्रा माइग्रेन्ट वर्कर नेपालीहरूलाई पर्ने जोखिम चाहिँ यदि त्यस्ता त्यस्ता ठाउँमा काम गर्ने रहेछन् नजिकै भने जोखिम बढी हुने भयो उनीहरूलाई। तर यसको राम्रो पनि पाटो एउटा के छ भने यी सबै मुलुकहरू विकसित छन्, उनीहरूको सेक्युरिटी म्यानेजमेन्ट एकदम टाइट छ, इन्ट्याक्ट छ। त्यस हिसाबले उनीहरूले रेगुलर ट्राभल एडभाइजरी इस्यु गरिरहेका छन्, यहाँ नजानु, यहाँ नजानु, घरभित्र बस्नु भन्ने खालको ट्राभल एडभाइजरीहरू अहिले पनि इस्यु गरिरहेका छन्। अनि अब जरुरत के छ होला थप जस्तो मलाई लाग्छ भने हाम्रो नेपालीहरूलाई हाम्रो नेपाल सरकारले पनि अहिले नजिकको आफ्नो एम्बेसीमा, कन्सुलेटमा अनलाइन।